मानिसलाई घाइते बनाइदिइसकेपछि ऊ आफै पनि घायल छ र यहाँ फेरि दोस्रो सुट प्रहार गर्नुपर्ने, बेहोस बनाउनु पर्ने नै भएको हुनाले यहाँ चाहिँ फेरि यहाँ सरले फेरि गन हान्नु हुँदैछ। यो अति संवेदनशील भइसकेको अवस्था छ र पुनः एकचोटि यसलाई पूर्ण रूपमा अहिले उसलाई लागिसकेको अवस्था छ। भर्खरै पूर्ण रूपमा बेहोस बनाउनु नै पर्ने अवस्था भएको हुनाले ल यसरी मानिसहरूलाई देख्न साथ झम्टिने गरेको छ र भर्खरै उसले दोस्रो डोज पनि प्रहार गरिसक्नु भएको छ। अब ऊ पूर्ण रूपमा बेहोस हुने अवस्थामा छ अनि त्यसपछि रेस्क्यु गर्न पनि सजिलो हुने अवस्था छ। दर्शकवृन्द नमस्कार। कास्की जिल्लाको लेखनाथ बुढी बजारमा एक्कासी कुनो कालिज फार्ममा एउटा चितुवा पस्छ। बिहानको करिब 5 बजे उक्त चितुवा कालिज खोरमा छिरेर 55वटा कालिज, 15वटा लोकल कुखुरा चितुवाले मारेर वितण्ड मचाइरहेको हुन्छ। डरले उडेर कति कालिज भागे यकिन छैन, तर 40वटा भागेको जस्तो प्रारम्भिक अनुमान छ। जिल्ला वन कार्यालय लेखनाथबाट कर्मचारीहरू आएर उक्त चितुवा नियन्त्रणमा लिएको छ। सो क्रममा चितुवाले आक्रमण गर्दा वन कार्यालयका कर्मचारी घाइते समेत बने। चितुवा सानो देखेर थोरै डोज दिएको थियो, तर चितुवा बेहोस नभएपछि निकै दुखद स्थिति देखा पर्यो। उक्त घटना मानव बस्ती नजिकै भएकोले हेर्ने दर्शकहरू अत्याधिक आउँदा चितुवा डराएर आक्रामक बनेको थियो। चितुवा नियन्त्रणमा लिँदा के कस्तो प्रयास हुन्छ यो भिडियोमा सम्पूर्ण तयारी समेटिएको छ। एकपल्ट भिडियो पुरा हेर्नुहोला र मनमा लागेका सुझाव सल्लाह कमेन्ट बक्समा लेख्नुहोला।
बाघलाई हे भगवान् अब ल ल बाघ खोइ अहिले थाहा पाइयो थियो के अरे, अहिले थाहा पाइयो, अहिले थाहा पाइयो के अरे।
अनि यहाँ कति बाघ आइरहेको छ आमा यतातिर?
अब के गर्ने यो खोइ,
झ्यापै आएर
कसरी समायो होला, कसरी पस्यो होला यहाँभित्र?
हामीले कसरी अब रेस्क्यु गर्छौँ होला
अचम्मै लाग्यो।
यसको अहिले हामीले बसेको यसो हेर्दाखेरि यो कुनामा लुकेको जस्तो देखिरहेको छ।
हजुर बाघ त आउँछ भन्थ्यो, तर यसरी पसेको ओरेको यता
यो निलो घरमा?
यो निलो घरमा पार्टिसन रहेछ।
उता कहीँ थाहा पाइएको थिएन बाबा, अहिले थाहा पाइयो।
हजुर, अब त्यसलाई सुई लगाएरै निकाल्ने होला गन।
हो, सकेसम्म त हामीले गन नलगाइकन अलिकति त्यो खोर पनि छ हामीसँग, त्यो खोर थाप्न मिल्छ कि भनेर विचार गरेको। अलिकति ढोका दुईतिरै खुल्ला भएको भएर त्यो चाहिँ नमिल्ने जस्तो अवस्था रहेछ यहाँ। त्यो भएर अब त्यो गनमा चाहिँ त्यो लट्ठाउने औषधि लोड हुँदैछ उता सरहरूले गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अनि त्यसपछि छेउबाट अलिकति उसले नदेखिने तरिकाले नाल मात्रै अलिकति घुसारेर एकचोटि ट्राई गर्छौँ फेरि हामीले। अनि अब पहिलो प्रयास गरौँ, त्यसरी हेरौँ, अनि भएन भने अरू अरू तरिकाहरूबाट पनि गरौँला। अहिले चाहिँ पहिलो मेथड भनेको हामीले त्यो छेउबाट नाल मात्रै मिलाएर यहाँ छ छेउमा छ चितुवा, अनि त्यसपछि हामीले डाट गर्छौँ होला फर्स्टमा।
यो चाहिँ प्रोसेसिङ।
अहिलेलाई चाहिँ त्यहाँ लोड हुँदैछ।
हजुर,
त्यसपछि पहिलो डाँट लागिहाल्यो भने 10-15 मिनटमै ऊ लट्ठिहाल्छ, त्यसपछि लान सजिलो भइहाल्यो।
फर्स्ट चाहिँ पहिलो भन्दा सजिलो त्यो
अनि भएन भने चाहिँ अब त्यो खोरहरू थाप्ने त्यो भने त अरू मेथडहरू गरौँला। अहिले खोर थाप्नु मिलेन किनकि ढोका खुल्ला रहेछ क्या दुइटा।
भनेपछि अहिले ऊ आतङ्कितै छ होइन?
आतङ्की त अलिकति दच्किसकेको छ लगभग।
आतङ्कित छ।
उसले थाहा पाइसक्यो होला क्या।
थाहा पाइदेख्यो मान्छेहरू त्यहाँ अघि नै गएर यहाँ हेरिदिएछन्। अनि त्यो खोलेर के टाढैबाट त्यहाँ छ भन्ने जुप्प माथि बस्यो भए केही पनि हुन्थ्यो। त्यो मान्छे गएर हेरेपछि उसले थाहा पाइहाल्छ कि, अनि त्यो कताबाट हुन्छ।
हामीले पनि त्यहाँ हेरिरहँदाखेरि पनि ऊ एट्याक गर्ने टाइपको उसमा थियो, अलिकति डराइसकेको छ।
अब मान्छेलाई एट्याक गर्न पाए हुन्थ्यो भन्ने त्यो उद्देश्यमा बसेको हुन्छ कि।
चितुवा हो सर यो?
चितुवै हो, चितुवा हो, पोथी हो जस्तो लाग्छ कि हामीले टाढाबाट हेर्दा।
चितुवा
अब एकचोटि
अलिक ठुलै खालको, अरूभन्दा ठुलै खालको
खोइ हिउँ चितुवा हो र?
यो चितुवा होइन, सामान्य नर्मल चितुवा हो।
हिउँ चाहिँ त्यो त यहाँ आउँदैन।
नेपालको लियोपार्ड मात्र भन्छ यसलाई, कमन लियोपार्ड।
यो मिडियम साइजको चितुवा भन्नुपर्छ। यहाँ अहिले हामीले यो देखाइ अनुसारले
यो एरियामा पहिलोचोटि भन्ने सुनियो।
पहिलोचोटि देखि त यहाँ देखिराखिन्थ्यो यिनीहरू है, तर यसरी भित्र यसैको आधारले हो कि यो आएको यो छ नि यो
छनलाई कति छन् कति छन् तर
यो कालिज
कालिजको आज
अनि यो यही छेउबाट यो एरियामा लगभग उता बाटामा पनि देखिरहेको थिएँ है बिहानै मान्छेहरू हिँड्दाखेरि। अनि ठ्याक्कै बाटो यहाँ वरपर
वनजन्तु उपचार केन्द्रबाट।
छन् यहाँ देखिराखेका मान्छेहरूले यसरी आयो अनि तर यसरी बिहान त्यही 3-4 बजीतिर कुरो आयो।
यो चाहिँ अहिले बिहान पख आएको होला है। यो कालिजले खान आएको हुनुपर्छ, उसले आहारा खोज्दै आएको हुनुपर्छ क्या यसलाई।
मेन कुरो यही यसैको आएर खोज्दै आयो। अन्त
त्यही त, अब आहारा सकिँदैछन् वन जङ्गलमा।
म चाहिँ प्रकाश कोइराला, कुनो एकीकृत कृषि फार्मको सञ्चालक।
हजुर, हुन्छ। जस्तो आज चितुवा कसरी आइपुगेछ अलिकति सुरुबाटै।
अहिलेको अवस्था भन्दा म बिहान करिब 7 बजीतिर यहाँको मेरो फार्ममा बस्ने दाइ हुनुहुन्छ दिल्ली, दाइले फोन गर्नुभयो, सर यहाँ त चितुवा पस्यो भन्नुभयो।
हजुर।
अनि दाइलाई चाहिँ नातिन दाइ केही छैन, तपाईँ भित्र नबस्नुहोस्, बाहिर बस्नुहोस्, त्यसपछि चाहिँ म खबर गर्छु भनेर मैले चाहिँ जिल्ला प्रहरी कार्यालय वन लगायत कोअर्डिनेसन गरेर म आएँ। म यहाँ आइपुग्ने बेलामा चाहिँ यो बाहिर पुरै दौडिराखेको थियो। अनि अहिले चाहिँ यो भित्र कुनामा आएर चाहिँ बसेको छ। अब वनको टोलीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ अब नियन्त्रणमा लिनुहुन्छ।
कति जति कालिज छन् यहाँ?
कालिज अहिले लगभग त्यही 300-400को हाराहारीमा होला।
के थियो यहाँभन्दा पहिला पनि चितुवा आएको थियो? के थियो यहाँको अवस्था चाहिँ?
मैले सुरु गर्ने बेलामा, फार्म सुरु गर्ने बेलामा एकचोटि चाहिँ 3वटा चितुवा एकैचोटि आएको थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि बिहान यो हाम्रो चाहिँ बारको बाहिरपट्टि इलेक्ट्रिक फेन्सिङ भन्ने चाहिँ लगाएको छु मैले चाहिँ। त्यो भनेको कस्तो भन्दाखेरि यो करेन्टले चाहिँ तपाईँको केही चिज आयो भने त्यसलाई झट्का मात्र दिन्छ कि, यसले तान्ने यो झुन्डिने अथवा त्यसलाई हानि हुँदैन कि, त्यसलाई तर्साउने मात्र खालको गरेको। यो चाहिँ विदेश गरेर फेन्सिङ विदेशतिर चाहिँ प्राय अब गाई भैँसीहरू चराउने ठाउँमा अथवा प्राय ठाउँमा अथवा जङ्गली जनावरहरू नआओस् भन्ने भएर प्रयोग गरिन्छ। नेपालमा चाहिँ खासै त्यति साह्रो यसको प्रयोग छैन। मैले चाहिँ यो यहाँ चाहिँ फेन्सिङ गरेको थिएँ। यो फेन्सिङको बार ढलिसकेपछि पछि चाहिँ सिसी क्यामेरामा हेर्दै जाँदाखेरि 3वटा चितुवा आएको रहेछ। 3वटा चितुवा आउने बेलामा चाहिँ त्यो बारको र फेन्सको बिचमा परेछ उनीहरू। अब निस्किनु पर्यो, निस्किनु पर्ने बेलामा चाहिँ अनि आत्तिएर हिँड्ने बेलामा चाहिँ भाँचिएर निस्केको रहेछ। अनि त्यो बेलाको त्यो फेन्सिङको झड्काले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ यता चाहिँ खासै चितुवा देखिएन बिचमा पनि। अनि अर्को कुरा के छ भन्दा यो कालिज फार्महरूमा विशेष गरी प्रायः जसो कालिज फार्महरूमा चाहिँ यो चितुवा पसेको हामीले सुन्दै आएको पनि छौँ। अब यो चितुवाहरूलाई चाहिँ अब जान सजिलो, उक्लिन माथि जाली भएर च्यातेर छिर्ने गर्छ यो। र यसलाई चाहिँ फेन्सिङ यो एकमात्र तपाईँको यो चाहिँ विकल्पको हिसाबमा थियो। मेरो पनि यो प्राविधिक कारणले गर्दाखेरि बिग्रिएको कारणले गर्दाखेरि चाहिँ अहिले छिर्न पुगेको। यदि यो फेन्स वर्क काम गरिराखेको अवस्थामा हुन्थ्यो भने यो चाहिँ हुन्थेन। भन्नाले मैले कस्तो भन्दा चितुवाभन्दा अलिक सानै होला जस्तो चाहिँ लाग्थ्यो, यो चाहिँ ठुलै छ। यो कमसेकम 45-50 केजीको छ। मैले फार्म गरेको पनि 4 वर्ष 5 वर्ष पुग्न लाग्यो।
थोरै यो कुनो रिसोर्टको सञ्चालक पनि हुनुहुन्छ, त्यो थोरै जोडिदिनु न, के पाइन्छ कस्तो छ होइन अलिक।
अब यस्तो छ, के पाइन्छ भन्दा नि अब मेरोमा यहाँ यो कुनो कालिज फार्म भनेको तपाईँको लगभग यो कोभिडको टाइममा चाहिँ मैले सुरु गरेको थिएँ।
हजुर।
अब कुनो भनिसकेपछि एउटा ब्रान्ड पनि बन्यो थियो, कालिज र कुनो भन्ने बित्तिकै चाहिँ एउटा ब्रान्ड पनि थियो। यो विगत केही समय चाहिँ यो गत यो तपाईँको यो 79को निर्वाचनमा म पनि जनप्रतिनिधि भइसकेपछि चाहिँ मैले थोरै यहाँ समय दिन चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले रेस्टुरेन्ट चाहिँ एकजना दाइले चलाउनु भएको थियो, उहाँ बाहिर जानु भएर केही समय बन्द नै छ।
ए हजुर।
अब हामीसँग यहाँ कालिज कुखुराहरू चाहिँ उत्पादन चाहिँ भइरहेको छ। हामीले यहाँबाट चाहिँ यहाँको प्रडक्ट चाहिँ बाहिर चाहिँ बेचिराखेको छौँ।
हजुर।
रेस्टुरेन्ट चाहिँ अहिले बन्द छ, केही समयमा हामी चाहिँ पुनः सञ्चालन गर्ने तयारी।
टाढा कति टाढा हालिन्छ होला भन्ने 100 हाल्नु कहाँ चाहिँ हेरौँ है।
वन कार्यालयबाट आउनुभएको टोली अब तल जाँदै हुनुहुन्छ। पोजिसन त्यतै छ कि।
यही कालिज फार्ममा रहेको ठाउँमा चाहिँ नि बाघ आएर यहाँ अहिले तयारी गर्नुहुँदैछ। उसलाई बेहोस बनाएर कर्मचारीहरू आएर अहिले रेस्क्युको प्रयास गरिराख्नु भएको छ। उसलाई बेहोस बनाएर समात्ने तयारीमा उहाँले गन हान्नुहुँदैछ।
अरू सधैँ अब यो जङ्गल त नछुटाउने नै हो कि चितुवाले त थाहै नै हो, यो यिनीहरूको बासोबास चितुवाको त यहीँ जङ्गलमै हुन्छ।
हजुर,
कहिले दिनमा नि कराएको सुनिन्छ,
ए सधैँ प्रायः जसो हुन्छ है।
प्रायः जसो हुन्छ। अब दिनमा गोठाले बाख्रा ल्याउँदा बाख्रै खाइदिने पनि गर्छ कहिलेकाहीँ। चितुवाले छोड्दैन जङ्गल, यो थाहै।
यो तपाईँले देख्नुभयो अहिले कत्रो छ?
हजुर, म त यहीँको कर्मचारी भनौँ, कुनो यो कालिज पम्पको।
हजुर, भन्नाले यहाँ अहिले यो कत्रो छ, यसको साइज
यसको साइज होला लगभग 40 केजी र बढी त यसको वेट होला, छ,
छ है, ठुलो परेछ।
ठुलो छ।
हजुरहरूलाई कति बजी थाहा भयो?
हामीलाई लगभग हामी कति बजी थाहा पायो भन्दाखेरि भाइले खबर प्रकाश भाइले चाहिँ हिसाबलाई भन्नुभयो।
खबर आयो भनौँ न।
हिसाबलाई भन्नुभयो, हामीले 7 बजीतिर होला हामी सायद खबर पायो।
9 भइसक्यो है, 2 घन्टा भएछ। ल भाग्यो त।
भाग्दैन भाग्दैन, अब हल्ला नगर्नु, हल्ला नगर्नु के हो? बाबा यो त मान्छेलाई हान्छ क्या हो?
अहिले हामी यहाँ चितुवालाई दर्शकवृन्द, यतिखेर हामी यहाँ चितुवा समातेको देखाउँदैछौँ, तर सजिलो चाहिँ रहेनछ चितुवा समात्न। यो कम डोज भएको हुनाले चाहिँ चितुवाको दाँतमा लागेर पूर्ण रूपमा बेहोस हुन सकेन र फेरि यहाँ चितुवा फुत्केर केही मान्छेलाई घाइते पनि बनाइदिएको अवस्था छ।
उठ्यो त।
र यहाँ देख्न सक्नुहुन्छ भिडभाड मान्छेलाई हानेर अहिले यहाँ रगताम्य बनाइदिएको अवस्था छ र यहाँ भिडभाड धेरै पनि भइरहेको अवस्था छ।
जानु जानु जानु, राखिहाल्नु, जानु, झ्याप्पै जग्गा राख्नु, झ्याप्पै राख्नु, राख्नु के, राख्नु, राख्नु के, राख्नु के, आउनु सक्दैन, राख्नु, जानु, नफाल्नु।
जाली छ,
जानु कि जानु,
जाली ल्याउनु।
जाली छ र त्यहाँ राख्नु, त्यहाँ राख्नु, त्यो ढाडमा राख्दै हुन्छ, ढाडमा राख्नु। अचल्नु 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 है, अचल्नु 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 अचल्नु। तिनजना चाहिन्छ कि, तिनजना चाहिन्छ, तिनजना चाहिन्छ।
यस्तो हो क्या, दुईजना दुईतिर समात्यो होइन।
यस्तो खाले हाल्यो भने त बर्बाद हुन्छ नि।
यस्तो त हाल्न नि हुन्न।
तपाईँहरू खै सट्ट बनाउनु पऱ्यो त, त्यो बेला निस्किनु पऱ्यो नि। आयो त्यतै आयो, बस्नु बस्नु।
आएन आएन, उचाल्नु क्या आएन, मैले हेरेँ, त्यस्तै डराउनु यार।
होइन ल, टाउको घुमाएपछि त आयो भन्नु परेन।
यहाँ हेर्नु सर, त्यहाँदेखि
ओह्रालो चाहिँ हलाउनु।
र जति हल्लाएर पनि चल्नु चाहिँ धेरै चलेको छैन।
बिल्लाई
आएपछि यो जाली छोड्दै हुन्छ कि केही हुन्न,
भित्र
आउनु त अहिले दौडी पछाडि तपाईँकोमा।
होइन, यो त निस्किन्छ त्यहाँबाट।
माथि आयो।
खोइ कहाँ ए
कहाँ म लडेँ, फर्किएर दौडेँ म।
म माथि आएको त्यसले।
लगाइहाल्यो नि यति हो नि त।
आयो, माथि नै आएको छ, भएकै छैन भने।
अनि।
कपडा पनि त्यहाँ छ।
होइन, हस्पिटल जानु, हस्पिटल जानु।
कम डोजको हान्ने भनिरहेको थिएँ मैले, अझै के भयो र? त्यही मैले भने कम डोजको हान्ने भनिरहेको थिएँ मैले नि, मैले
होइन, एक दुई टकडा भइसक्यो त्यो।
मैले त्यही भएर
भनिसकेको थिएँ अघिदेखि।
कहाँ तपाईँले मारे हो भन्ठाने कहाँ यस्तो गरेर पन्जा पन्ठा छु झन्डै त तपाईँ जानु कि उता देखेर
भनेको त सर के मैले कम डोजको हानौँ।
लोडै गरौँ कि सर, लोडै गरौँ, धेरै अलिक के हुँदैन नि।
मैले भनेको छ त्यसलाई बरु कम डोज गरेर हार, ढोका थियो गएर झ्याप्प हान्ने
दाइलाई हस्पिटल लिएर जानु पहिला। भनेको पनि त्यही हो, उहाँलाई।
जा उसलाई उहाँलाई लैदिनु पऱ्यो।
यो टोकी यस्तो गरेर उसले यहाँ तान्यो, अनि मैले हेरेँ धकेलेर उतापट्टि गयो, अनि
नङ्ग्रा
हेर्नु त पहिला गर्नु कति काटेछ
निकाल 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 त।
त्यो नङ्ग्राले चाहिँ
नगराले कपार कि
ल ल हस्पिटल लैहाल्नु कि निस्किरह।
ऊ त्यत्रो काटेको ल,
पुरै नगराले
ल ल हस्पिटल लैहाल्नु।
नङ्ग्राले कोतर्यो, ब्लिडिङ भएको हो।
नङ्ग्राले हानिदियो कि त्यसलाई
बानाम के बानाम केही छैन बान्ने।
यहाँ हातको उसले यता छातीमा
एउटा बान्ने पुऱ्याइदिनु त छिटो।
गहिरो छ, गहिरो छ, त्यहाँ रगत बगिरह, हस्पिटल
ल यसलाई
त्यस्तो काटेको त नि।
लैहाल्नु पहिला त, गहिरो छ।
रामराज ढुङ्गेन
चितुवाले आक्रमण गरेर एकजना र उसले मानिसलाई घाइते बनाइदिइसकेपछि ऊ आफै पनि घायल छ र यहाँ फेरि दोस्रो सुट प्रहार गर्नुपर्ने, बेहोस बनाउनु पर्ने नै भएको हुनाले यहाँ चाहिँ फेरि यहाँ सरले फेरि गन हान्नु हुँदैछ। यो अति संवेदनशील भइसकेको अवस्था छ र पुनः एकचोटि यसलाई पूर्ण रूपमा अहिले उसलाई लागिसकेको अवस्था छ। भर्खरै पूर्ण रूपमा बेहोस बनाउनु नै पर्ने अवस्था भएको हुनाले ल यसरी मानिसहरूलाई देख्न साथ झम्किने गरेको छ र भर्खरै उसले दोस्रो डोज पनि प्रहार गरिसक्नु भएको छ। अब ऊ पूर्ण रूपमा बेहोस हुने अवस्थामा छ अनि त्यसपछि रेस्क्यु गर्न पनि सजिलो हुने अवस्था छ। ल हेर्न सकिन्छ त्यहाँ सुई पनि छ र अहिले निकै नै धुरमुर धुरमुर गरेको अवस्था छ र अहिले त्यहाँ सुतिसकेको अवस्था छ।
डर लाउँछ नि त भाइ रे।
र अब पूर्ण रूपमा बेहोस हुन्छ है, बेहोस भए त सजिलो भइहाल्यो, स्वाट्ट लान मिल्छ।
हुन्छ, अघि आधा आधा भएको के अरे, अघि केयरलेस गरिहाल्नु थोरै। पखन अहिले
कति टाइम लाग्छ अहिले?
अहिले एकछिनमा दाइ, अहिले एकछिनमै।
र अब यहाँ बाघ पूर्ण रूपमा बेहोस भइसकेको अवस्था छ र अब यो बोरामा राखेर चाहिँ र यसलाई रेस्क्यु गरिनेछ। यहाँ देख्न सकिन्छ हामी यो कालिस फार्ममा आज निकै नै खतरनाक अवस्थामा यो बाघलाई चाहिँ बल्ल बल्ल समातेको अवस्था छ र बाघ त्यहाँ सुतिरहेको अवस्था छ। यो बेहोस बाघ हो।
अब चाहिँ पूर्ण रूपमा
अझै चल्दा जस्तो गर्छ यार। त्यो सुई साथै थुत्दिन्छ पख्नु सुई। बिस्तारै। छेउबाट हुन्छ, छेउबाट।
लिइहाल्नु एउटा
छैन यो सुई त त्यही
यो टेल मात्रै भेटियो।
हो र, खाइदियो कि यार।
खाएछ होला यसले।
त्यो पनि पुरै त्यहाँबाट फेरि
जाली खै जाली जाली उहीँ छ, उहीँ।
काटेरै निकाल्नु पर्ने शेष।
यही स्थानमा लुकेर बाघ यहाँ बसेको थियो र अहिले रेस्क्यु पनि भइसकेको अवस्था छ।
ल ल
गाडी आएन होला।
आइसक्यो। हालिदिनु नि हामी यता। त्यो खोल्नु भन्दै थियो बाटो।
बाँदर लखेटिदिने बाघ हो यो।
अब हामीलाई चाहिँ बाँदरको समस्या बढ्दैछ। अब समस्या छ, अब के गर्ने, अब समातेर लानै पर्यो।
हजुर नमस्कार, म डाक्टर किशोर आचार्य, जिल्ला वन कार्यालय कास्की। आज यो केताल यो
बुधेताल।
बुँदेतालमा कालिज फर्ममा चितुवा पसेको रहेछ। धन्य नै 40 किलोको चितुवा। यसलाई हामीले उद्धार गर्न सफल भएका छौँ। हामीले यसलाई जाइलोजिन र क्याटामिनको सहयोगले यसलाई हामीले डाट गरेर छोटो समय यसलाई हामीले रेस्क्यु गऱ्यौँ र यसलाई हामीले अहिले जिल्ला वन कार्यालयको गाडीमा राखेर हामीले यसलाई पचबेया रेस्क्यु सेन्टरमा लाँदैछौँ।
जस्तो तपाईँहरूले रेस्क्यु गर्ने बेलामा हेलचेक्रा गरिएको देखियो कि जस्तो बुझिन्छ नि त।
यो हेल्थ सेक्रेटरी भन्दा पनि हामीले जति यसलाई यसको बडी वेटको हिसाबले हामीले औषधि दिएका हुन्छौँ त्यो डोज अनुसार हामीले लाग्यो। तर बाहिरको जुन हो हल्लाले त्यसलाई अलिक बढी एग्रेसिभ भएको जस्तो मलाई पनि लाग्यो आज। त्यसले गर्दा अलिकति बढी एक्टिभ भएको जस्तो देखियो, तर त्यति
मान्छेको भेट भएको
जस्तो
हेल्थ सेक्रेटरी भन्नु चाहिँ
कि?
मान्छेलाई चाहिँ बाघले आक्रमणसम्म गर्न पुग्यो नि त।
हजुर यो चाहिँ यस्तो हो, अब मान्छेको हेल्थ सेक्रेटरी भन्ने कि बाघले एट्याक गर्यो भने यसमा के हुन्छ भन्दा जहिलेसुकै ऊ चाहिँ जङ्गल जनावर बढी एग्रेसिभ हुनु खोज्छ, त्यसमा आफै केयर भएर भित्र छिर्नुपर्ने हो होइन। ऊ चाहिँ त्यो कन्डिसनमा यो जहिले जहाँ जसले पनि एट्याक गर्न सक्ने भएको हुनाले कोही पनि जङ्गल जनावर देखियो भने सिधै उसको केही पनि प्रिकसन नलिकन भित्र छिर्नु चाहिँ हुँदैन।
हजुर, हजुरको टिमलाई आक्रमण गरे हो कि बाघले अथवा यहाँको सर्वसाधारण
हो, हाम्रै टिमलाई भित्र चाहिँ त्यो डाट गरिसकेपछि लट्ठ्यो भनेर गएर त्यसलाई चाहिँ अब समातौँ भन्ने बेला त्यो अलिअलि त्यो अझ अनकन्सियस भइसकेको रहन्छ। त्यस कारणले ऊ अलिकति लरबर गएर उसले कोतर्यो, हातले चाहिँ कोतरेर भ्याएको छ उसले।
योग्य प्रशिक्षक नभएर हो कि?
योग्य प्रशिक्षक भन्दा पनि यसमा चाहिँ अब यो आफै सेक्युर हुनुपर्ने कुरा हो। यसमा चाहिँ यसलाई त के को प्रशिक्षक भन्ने कुरै हुँदैन। यसमा चाहिँ अब जङ्गल जनावरसँग हामी घुलमेल हुँदा समात्दाखेरि चाहिँ आफै नै प्रिकसन लिएर छिर्नुपर्छ।
जस्तो यो रेस्क्यु टिमसँग अलिकति सामग्रीहरू पनि त्यति अभाव हो केही हो जस्तो?
हामीले सबै सामग्री त हामीसँग छैन, तर जति छ त्यसले हामीले चाहिँ रेस्क्यु गर्ने गरेका छौँ।
जस्तै अहिले ल्याउने बेलामा नि बोरामा हालेर ल्याउनु भयो होइन, will उस भएको भए सजिलो हुन्थ्यो।
हजुर, अब स्ट्रेचर हामी कहाँ थियो, तर आज चाहिँ उनीहरू चाहिँ हामी बाटो चाँडै अफिस नखोल्दै चाँडै भएको हुनाले हामी चाहिँ सिधै बाटोबाट आयौँ,
स्ट्रेचर।
यो कस्तो प्रकृतिको यो चितुवा चाहिँ कस्तो खालको हो, यो अलिकति यो बारेमा पनि अलिकति खुलाइदिनु के छ?
त्यस कारणले हामी कहाँ रेस्क्यु चाहिँ भएन। यो चाहिँ नर्मल्ली यो पहाडी भागमा पाइने चितुवा हो। यो चाहिँ धेरै धेरै जसो यो पहाडी बेला हामी चितुवा यो कालिज फर्ममै देखिन्छ। यो चाहिँ योभन्दा थोरै अगाडि झन् एक महिना अगाडि हामीले पर्वतको माथि एउटा डाँडामा चाहिँ यस्तै कालिज फर्ममा थियो, त्यहाँबाट नै हामीले रेस्क्यु गरेर लिएर आएका थियौँ।
हजुर हजुर हजुर। जस्तो कतिपय ठाउँमा चाहिँ यो मान्छेहरूलाई आक्रमण गरेको देखिन्छ बाहिर पनि, गाउँमै पनि होइन, यो कस्तो खालको, यसले पनि आक्रमण गर्न सक्ने खालको हो?
हजुर, यसले चाहिँ मान्छेलाई सिधै आकर्षण गर्नु त होइन, तर मान्छे यदि जम्काभेट भयो त्यसरी चाहिँ भयो भने एट्याक गर्ने, तर सिधै नगिजासम्म यसले एट्याक चाहिँ गर्दैन।
ए, अब के हुन्छ, यसलाई कहाँ लगिन्छ चाहिँ?
यसलाई हामीले पचबेया रेस्क्यु सेन्टर छ, हामी त्यहाँ वाइल्ड लाइफ रेस्क्यु सेन्टर पचबेया, त्यहाँ लगेर हामीले उपचार गर्छौँ र त्यहाँ राख्छौँ। त्यहाँ निको भइसकेपछि हामीले चाहिँ यसको वासस्थान छोडिदिन्छौँ।
भन्दा लको हामीलाई पिर परेको छ र यसले चाहिँ हाम्रो चाहिँ यो इकोसिस्टमलाई निकै राम्रो प्रभाव परेको थियो हामीलाई। अब यसले हामीले चिन्तित छ, यो बाघ गएको हुनाले अब बाँदरको ठुलो बिगबिगी बढ्छ, आउँछ भन्ने छ।
मान्छेलाई हान्न सक्थ्यो कि भन्ने पनि हुन्छ अर्कोतिर होइन?
मान्छेलाई त यसले हानेको छैन, यहाँको देखिरहेछ, तर देखे जमघट हामीले त कतिचोटि यहाँबाट मोटरसाइकल जाँदा हिँड्दा यसलाई यो ओह्रो दोहोरो हिँडेको घरको नजिक हामीले जति भने पनि देखिरहेका छौँ यसलाई, तर यसले मान्छेलाई कहिले हानेन, उही घरमा आएर नि हान्दैन, वरिपरि लुकी चोरी अब बाघले खाने गरेको छ। र यो चाहिँ हामीले चाहिँ लगानी गरेको, हाम्रो लगानी छ यो बाघमा, लगानी छ।
भनेपछि हजुरहरूलाई बाँदर हजुर लगानी नै छ, बाँदरको चिन्ता भयो।
हजुरको चिन्ता चाहिँ बाँदर आउँछ भन्नेमा।
बाँदर आउँछ भन्ने चिन्ता छ, इकोसिस्टमलाई असर पर्यो। अब यो
हजुर।
अब यसलाई हजुरहरूले उपचारपछि फेरि ल्याउन पनि सक्नुहुन्छ होला वासस्थानमा।
के छ भने यसरी यो उपचार भएपछि यहाँ ल्याइदियो हुँदो भन्ने हामीलाई छ, तर यो चाहिँ यिनीहरूको नियमअनुसार चाहिँ ल्याउनु यही ठाउँमा छोड्दैन अरे, यिनीहरूले छोड्दैन भन्ने कुरो बुझियो।
हजुर,
जहाँ थियो रे अरू पनि छ, एउटा बाघ छ, एउटा ठुलो टाटे बाघ छ, ठुलो बाघ छ, तर त्यो बाघ चाहिँ यसले त घरमा आएर खाँदैन त्यसले।
अरू पनि देखिन्छ यहाँ भन्नुभएको छ।
छ, अरू बाघ पनि छ।
भनेपछि अरूले पनि रोक्ला नि बाँदर त अब।
अरू बाँदरले यो त यहीँ बस्ने हो कि वरिपरि बस्ने, हाम्रो घर यहीँ नजिक बसी यहीँकोले गर्ने हो। अहिले टाढा टाढा बाँदर त हामीलाई त घर नजिकै बसेको बाघले काम गर्ने भयो नि।